सन् 1986मा गोर्खाल्यान्ड आन्दोलनले चरम रूप लियो। आन्दोलन हिंसात्मक बन्दै गयो। 2000 भन्दा बढी मानिसहरूले आन्दोलनको क्रममा आफ्नो जीवनको आहुति दिए। अन्तत सन् 1988 अगस्त 22मा केन्द्र सरकार, राज्य सरकार र जीएनएलएफ बीच दार्जीलिङ गोर्खा पार्वत्य परिषदको गठन गर्ने सहमति भयो। आन्दोलनका नेता सुभाष घिसिङ सो परिषदको अध्यक्ष बने। यसपछि नै घिसिङ विरुद्ध जनआक्रोश बढ्यो। एक थरी आम गोर्खाहरू घिसिङको विरुद्ध विद्रोहमा उत्रिए। त्यसपछि सन् 2008मा परिषदको अध्यक्षबाट राजीनामा दिन बाध्य भए र उनी सिलिगुडी लखेटिए। त्यसै समयताका उनकी श्रीमतीको मृत्यु भयो, तर उनको शवलाई पहाडमा ल्याई दाह संस्कार गर्न दिइएन। वास्तवमा सुभाष घिसिङ कसरी गोर्खाल्यान्ड आन्दोलनको अग्रणी नेता बने, पछिल्लो समयमा उनी किन तिरस्कृत भए, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। सन् 1936 जुन 22 तारिकको दिन भारत स्थित पश्चिम बंगालको दार्जीलिङ जिल्ला स्थित मिरिकमा रहेको मन्जु चिया बगानमा सुभाष घिसिङको जन्म भयो। उनका पिता बगानमा सुपरभाइजरको रूपमा काम गर्थे भने आमा गृहिणी थिइन्। सुभाष घिसिङको प्राथमिक शिक्षा स्थानीय स्कुलमा नै भयो। उनी सेन्ट रोबर्ट्स हाई स्कुलमा 9 कक्षामा पढ्दै गर्दा उनका पिताको निधन हुन गयो। यसपछि उनको परिवारले आर्थिक कठिनाईको सामना गर्नु पर्यो। 18 वर्षको उमेर लाग्दै गर्दा अर्थात् सन् 1954मा उनी भारतीय गोर्खा सेनामा भर्ती भए। सेनामा रहँदा नै उनले सन् 1959मा म्याट्रिक पास गरे। यसै बखत उनलाई नेपाली भाषी भारतीयहरूको पहिचान र नागरिकताको संकटले निकै प्रभावित पार्यो। आफ्नै जाति तथा भाषाको स्थिति निकै नाजुक बन्दै गइरहेको देखेपछि उनले सन् 1960मा सेनाको जागिर छोडे र उनी घर फर्किए। यसको अर्को वर्ष अर्थात् सन् 1961मा उनले तीनधारे बाङ्ला प्राथमिक विद्यालयमा शिक्षक भई काम गर्न सुरु गरे। यसै बखत उनी राजनीतितर्फ पनि निकै सक्रिय रहे। सन् 1962मा शिक्षण पेसा छोडे र 1963मा उनले दार्जीलिङ सरकारी कलेजमा भर्ना भए। यहीँबाट उनले इन्टरमिडिएट अर्थात् कक्षा 12 पास गरे। यसपछि उनले आफ्नो शिक्षालाई निरन्तरता दिँदै स्नातक अध्ययन सुरु गरे। अध्ययनकै क्रममा उनले आफ्नो राजनीतिक यात्रालाई अझ निरन्तरता दिँदै गए र दार्जीलिङ स्थित स्थानीय युवा संगठन तरुण संघको महासचिव बने। यसपछि नै उनले आफ्नो नेतृत्वमा विभिन्न आन्दोलनहरूको आयोजना गरे। पर्वतीय क्षेत्रका मानिसहरूको सामाजिक तथा आर्थिक अवस्था विरुद्ध प्रदर्शन गर्दा उनी कैयन पटक गिरफ्तारमा परे। यसरी उनले राजनीति र शिक्षालाई सँगै लिएर जान सकेनन् र स्नातक भर्ना भएको दोस्रो वर्षमा नै उनले कलेज छाडिदिए। सन् 1968मा उनले पर्वतीय जनताको सामाजिक तथा आर्थिक शोषणलाई उजागर गर्ने उद्देश्यका साथ नीलो झण्डा नामक पहिलो राजनीतिक संगठन स्थापना गरे। यसै क्रममा उनी इन्द्रबहादुर राई र मदन तामाङ जस्ता व्यक्तिहरूको सम्पर्कमा आए। सन् 1979 अप्रिल 22 तारिकमा उनले पहिलो पटक नेपाली भाषीहरूको लागि अलग राज्यको माग उठाए। यस लगत्तै अर्थात् सन् 1980 अप्रिल 5 तारिकको दिन सुभाष घिसिङले गोर्खा नेसनल लिबरेसन फ्रन्ट अर्थात् जीएनएलएफ को गठन गरे। वास्तवमा यो संगठनको गठन पूर्वोत्तर राज्यहरूबाट नेपाली भाषी भारतीयहरूलाई निकाल्ने घटनाहरू र उनीहरूको नागरिकताको अस्पष्टताबाट प्रेरित थियो। जीएनएलएफले आफ्नो पृथक झण्डाको पनि सृजना गर्यो। सो झण्डामा जातीय प्रतीकको रूपमा खुकुरी, नागरिकता, पहिचान र संस्कृति संरक्षणको रूपमा तीन तारा, आत्मविश्वासको रूपमा हरियो रङ र समानता, स्वतन्त्रता, भाइचारा र अवसरको प्रतीकको रूपमा सुनौला रेखाहरू कोरिए।
यसरी जीएनएलएफ राजनीतिक रूपमा एक सशक्त शक्तिको रूपमा स्थापित हुँदै गयो। वास्तवमा नै नेपाली भाषी भारतीयहरूको पहिचान र नागरिकता निकै संकटमा थियो। सन् 1977मा तत्कालीन प्रधानमन्त्री मोरारजी देसाईले नेपाली भाषालाई संविधानको 8औं अनुसूचीमा समावेश गर्न अस्वीकार गरेका थिए। यसका साथै पूर्वोत्तर राज्यहरू जस्तै सन् 1967मा मिजोरमबाट, सन् 1979मा असमबाट र सन् 1980मा मेघालय र मणिपुरबाट हजारौंको संख्यामा गोर्खालीहरूलाई निकालियो। यसरी गोर्खाहरूको अस्तित्व संकटमा पर्दै गयो। यस्तै स्थितिसँग जुझ्न सुभाष घिसिङले आफ्नो नेतृत्वमा दार्जिलिङबाट अलग राज्यको माग राख्दै वृहत आन्दोलनको सूत्रपात गरे। पार्टी भन्दा जाति ठूलो, जाति भन्दा माटो ठूलो भन्ने नारासहित घिसिङले आम गोर्खा समाजलाई आन्दोलनमा होमिन आह्वान गरे। यसरी माटोको लडाईँमा आम जनतालाई समाहित गर्दै लगे। सन् 1986मा सो गोर्खाल्यान्ड आन्दोलनले चरम रूप लियो। यो आन्दोलन हिंसात्मक बन्दै गयो। 2000 भन्दा बढी मानिसहरूले आन्दोलनको क्रममा आफ्नो जीवनको आहुति दिए। अन्तत सन् 1988 अगस्त 22मा केन्द्र सरकार, राज्य सरकार र जीएनएलएफ बीच दार्जिलिङ गोर्खा पार्वत्य परिषद अर्थात् दार्जिलिङ गोर्खा हिल काउन्सिलको नाममा सहमति भयो। सहमति पश्चात सुभाष घिसिङले सम्झौता पत्रमा हस्ताक्षर गरे। सो सम्झौताद्वारा नै गोर्खाहरूको नागरिकता स्पष्ट गर्ने सन् 1988 को राजपत्र अधिसूचना जारी गरियो। त्यस पश्चात पश्चिम बंगाल राज्य अन्तर्गत रहने गरी स्थापना गरिएको प्रशासनिक इकाई दार्जिलिङ पार्वत्य परिषदको अध्यक्ष पदमा सुभाष घिसिङलाई नियुक्त गरियो। घिसिङले पनि सो नाममा गोर्खा समावेश भएकोमा आफ्नो आन्दोलन सफल भएको दावी गरे। वास्तवमा घिसिङको नेतृत्वमा गोर्खा समुदायले केही उपलब्धिहरू हासिल गर्न सफल भयो। नागरिकताको अस्पष्टता हट्यो। गोर्खा शब्दलाई प्रशासनिक रूपमा प्रयोग गरियो। यसका साथै उनको आन्दोलनले गोर्खाहरूमा राजनीतिक जागरण ल्यायो, जसले सो समुदायको सम्मान र सामूहिक पहिचान बढायो। तर यही बीचमा कतिपयले सो सम्झौता धोका भएको भन्दै विरोध गरे। सुभाष घिसिङको विरुद्ध कतिपय लागि परे। दार्जिलिङ हिल काउन्सिल नाम मात्रको संस्था रहेको भन्दै उनलाई भ्रष्टाचार र राजनीतिक दमनको पनि आरोप लगाइयो। सन् 1991मा नेपाली बनाम गोर्खा भाषा विवादको क्रममा आदि कवि भानुभक्तको मूर्तिहरूको शिर काट्ने घटनाले चरम रूप लियो। घिसिङलाई गोर्खाल्यान्ड राज्य प्राप्तिको लागि बाधक बनेको, दार्जिलिङको विकासमा ध्यान नदिएको र नेपाली भाषीको भावनालाई आत्मसात नगरेको आरोप लगाइयो। यसै विवादहरूका बीच विमल गुरुङ, विनय तामाङ जस्ता नयाँ नेताहरूको उदय भयो। सन् 2005मा सुभाष घिसिङले छैटौं अनुसूचीको माग गरे, तर उनको पार्टीभित्र त्यति राम्रो पकड रहन सकेन। घिसिङका एक समयका निकै नजिकका सहयोगी विमल गुरुङले गोर्खा जनमुक्ति मोर्चाको स्थापना गरेपछि घिसिङको प्रभाव घट्दै गयो। उनी विरुद्धको विरोध उग्र बन्दै गएपछि घिसिङलाई त्यहाँ बस्न सक्ने स्थिति रहेन र सन् 2008 मार्च महिना ताका काउन्सिलको कार्यवाहक अध्यक्ष पदबाट उनले राजीनामा दिए। त्यसपछि नै उनी सिलिगुडी र जलपाइगुडीमा आई बस्न बाध्य भए। त्यसै समयताका उनकी श्रीमती धनकुमारीको मृत्यु भयो। उनको शव पहाडमा ल्याई दाह संस्कार गर्नबाट रोकियो, तर पनि उनले आफ्नो आत्मविश्वासमा कुनै कमी हुन दिएनन्। सन् 2011मा उनी दार्जिलिङ फर्किए, तर उनको पुरानो प्रभाव कायम रहन सकेन। सन् 2012मा दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई प्रतिस्थापन गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन गठन गरियो। सन् 2014मा सुभाष घिसिङको स्वास्थ्यमा गम्भीर समस्याहरू देखिन थाल्यो। त्यसपछि उनलाई उपचारको लागि सिलिगुडीको अस्पताल ल्याइयो। घाँटीको क्यान्सर र कलेजो सम्बन्धी रोगले पीडित बनेका घिसिङको स्वास्थ्यमा सुधार नआएपछि उनलाई नयाँ दिल्ली स्थित गंगाराम अस्पताल भर्ना गरियो। अन्तत सन् 2015 जनवरी 29 तारिकको दिन 78 वर्षको उमेरमा उनको मृत्यु भयो। उनको मृत्युपछि पनि उनको योगदानलाई दार्जिलिङले बिर्सिएन।
गोर्खाहरू कुनै पनि देशको शत्रु होइनन्, तर आफ्नो अस्तित्वको खोजीमा छन् भन्ने भावनाका साथ उनको नेतृत्वमा सुरु भएको आन्दोलनले गोर्खा समुदायलाई एकताबद्ध गर्नुको साथै पहिचानको लडाईँमा महत्त्वपूर्ण भूमिका खेल्यो। हिंसात्मक आन्दोलन र सम्झौताका कारण उनी विवादित बने तापनि गोर्खा समुदायको अस्मिता र स्वाभिमानलाई माटोसँग जोडे र गोर्खाल्यान्ड आन्दोलनलाई अघि बढाए। घिसिङले सूत्रपात गरेको गोर्खाल्यान्ड आन्दोलन अझै पनि सेलाएको छैन। सो माग आज पनि जीवितै छ। यही कारण सुभाष घिसिङलाई गोर्खाल्यान्ड आन्दोलनको पिता मानियो र उनलाई आप्पा भनेर सम्झिन थालियो। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो, कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।